बहादुर देउवा दम्पति पक्राउ नपर्ने। इन्टरपोल लगाएर समात्ने सरकारको तयारीमा पूर्ण विराम। सर्वोच्च अदालतको आदेश बन्यो रक्षा कवच। सम्पत्ति शुद्धिकरणको गम्भीर मुद्दामा तानिएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवालाई पक्राउ गर्ने सरकारको योजनामा सर्वोच्च अदालतले ब्रेक लगाइदिएको छ। रेड कर्नर नोटिस जारी गरेर इन्टरपोल मार्फत अन्तर्राष्ट्रिय स्तरमै घेराबन्दी गर्ने सरकारको रणनीति सर्वोच्चको अन्तरिम आदेशसँगै असफल भएको छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले काठमाडौँ जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जीलाई क्षेत्राधिकार बाहिरको भन्दै निष्क्रिय पारिदिएको छ। आजको प्राइम एनालाइसिसमा देउवा दम्पति विरुद्धको सम्पत्ति शुद्धिकरण कसुरको मुद्दा र पक्राउमा अदालतले लगाएको ब्रेकबारे विशेष चिरफार गर्नेछौँ। शेरबहादुर देउवा, नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा जो 5 पटकसम्म देशको प्रधानमन्त्री भए, सधैँ सत्ता र शक्तिको केन्द्रमा रहेकै कारण देउवा पत्नी आरजु राणा पनि उस्तै शक्तिवान थिइन्। तर कुनै समयका राजनीतिका मियो देउवा दम्पतिमाथिका आरोप भने सामान्य थिएनन्। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानका क्रममा फेला पारेका तथ्य थाहा पाउनुभयो भने तपाईँ चकित पर्नुहुनेछ। विभागले देउवा दम्पति र उनका छोरा जयवीर देउवाको चल अचल सम्पत्ति छानबिनका क्रममा अस्वाभाविक आर्जन भेटाएको थियो। विभाग सम्बद्ध स्रोतका अनुसार पछिल्लो 1.5 वर्षको अवधिमा शेरबहादुर र आरजुका एक्ला छोरा जयवीर देउवाले काठमाडौँ उपत्यका र बाहिर समेत जोडेको करिब 73 रोपनी जग्गाको सम्पत्तिको स्रोत सबैभन्दा शङ्कास्पद प्रकृतिको छ। देउवा परिवारले 1.5 वर्षमै कसरी 73 रोपनी जग्गा जोड्यो भन्ने तथ्यमा टेकेर अनुसन्धान गर्दै जाँदा थप अरू शङ्कास्पद कारोबारहरू समेत भेटिएका छन्। विभागले जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीमा परेको बुढानीलकण्ठ स्थित देउवा निवासमा सुरक्षाकर्मीहरू पठाएर आगजनीको भग्नावशेष भत्काउन रोक लगाएको थियो। राजनीति बाहेक अरू पेसामा नभएका देउवा दम्पतिले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपसहित अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा दर्जनौं उजुरी परेका थिए। तर राजनीतिक शक्ति र सेटिङका आडमा ती उजुरीमा अनुसन्धान हुन सकिरहेको थिएन। नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत नाम मुछिएकी आरजुमाथि गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोप थियो। तर प्रचण्ड नेतृत्वको सरकारमा अनुसन्धान आरजुतिर सोझिएपछि सरकार नै ढल्न पुगेको थियो। यतिका धेरै आरोप र स्रोत नखुलेको सम्पत्ति हुँदा समेत देउवा दम्पतिमाथि छानबिन हुन सकेको थिएन। मिलेमतोमा बन्द गरिएको फाइल जेनजी आन्दोलनपछिको सुशीला सरकार र वर्तमान बालेन सरकारले खोल्न प्रयत्न गरेको थियो। तर प्रधानमन्त्री बालेन शाहले सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ गर्न अधिकतम प्रयास गरे पनि सर्वोच्च अदालतको आदेशले बालेनको तयारीमा ब्रेक लगाएको छ। बालेनले रोजेका प्रधान न्यायाधीशले किन चाहेनन् देउवाको पक्राउ? देउवा दम्पति पक्राउमा ब्रेक लगाएको सर्वोच्चले मूलत 5वटा आधार लिएको छ। नम्बर 1, पक्राउ गर्न माग गरिएको अनुमति र प्रदान कानुनको विधि र ढाँचा अनुरूप नभएको। नम्बर 2, पक्राउ पुर्जी जारी गर्ने अनुमति माग गर्दा र काठमाडौँ जिल्ला अदालतबाट तदनुरूपको अनुमति प्रदान गर्दा आधार र कानुन नखुलाइएको। नम्बर 3, कानुनको अधीनमा रही विधिसम्मत रूपमा पक्राउ गर्न सकिनेमा विवाद नभए पनि त्यस्तो पक्राउ स्वेच्छाकारी हुनु हुँदैन। नम्बर 4, हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको कसुरको मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतको देखियो। नम्बर 5, निवेदकलाई विशेष अदालतबाट पक्राउ पुर्जी जारी गर्न आधार र कारण खोली अनुमति प्रदान भएको पनि अनुसन्धान मिसिलमा देखिएन। समग्रमा सर्वोच्चले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान भएको कसुरको मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतमा रहेको भन्दै अध्यादेश जारी हुनु पूर्व काठमाडौँ जिल्ला अदालतबाट 2082 चैत 14मा जारी पक्राउ पुर्जी स्वतः निष्क्रिय हुने ठहर गरेको छ। देउवालाई पक्राउ गर्न थिएन सहज। देउवा दम्पति हाल उपचारका लागि हङकङमा छन्। देउवा यसअघिसम्म उपचारका लागि सधैँ सिङ्गापुर जान्थे, तर अहिले हङकङ जानुको अर्थ फरक रहेको बताइन्छ। उसो त देउवा दम्पति र उनका छोरा जयवीरले विदेशमा लगानी गरेको बताइने गरिएको छ। यस्तोमा देउवा परिवारले हङकङमा समेत व्यवसायमा लगानी गरेको हुन सक्ने बताइने गरिएको छ। विगतमा सुन तस्करी मुद्दामा प्रहरीले अनुसन्धान गरिरहँदा एक आरोपित हङकङमा लुकेर बसेका थिए। तत्कालीन समयमा तस्करीको आरोपमा पक्राउ गरेर नेपाल प्रहरीले इन्टरपोल मार्फत पठाउन पत्राचार गर्दा समेत त्यति बेला हङकङले आरोपित त्यहाँको कर तिरेर व्यवसाय गर्ने व्यवसायी भएको भन्दै बचाउ गरेको थियो। यसकारण देउवा परिवारले कर तिरेर व्यवसाय सञ्चालन गरेको खण्डमा उनलाई पक्राउ गर्न त्यति सहज पक्कै देखिँदैन। देउवा दम्पतिलाई पक्राउ गर्न इन्टरपोलकै अस्वीकार। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न नेपाल प्रहरीले गरेको आग्रहलाई इन्टरपोलले दोस्रो पटक पनि अस्वीकार गरेको छ। गत चैत 24 गते काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएपछि विभागको अनुरोधमा प्रहरीले सिङ्गापुर स्थित इन्टरपोलको क्षेत्रीय कार्यालयमा पत्राचार गरेको थियो। तर इन्टरपोलले देउवा दम्पतिले कुन गैरकानुनी कार्य सम्बद्ध कसुरबाट सम्पत्ति कमाएको हो, कुन कानुनमा टेकेर अनुसन्धान भइरहेको हो र कति रकम शुद्धिकरण भएको भन्ने स्पष्ट आधार तथा आवश्यक कागजात नपुगेको भन्दै पत्र फिर्ता गरिदिएको छ। प्रधानमन्त्री बालेन शाहले देउवा निवासको भग्नावशेषदेखि सिङ्गापुरको बैंक खातासम्ममा र जग्गाको कित्ता कार्डदेखि टेलिकमको सफ्टवेयरसम्म फैलिएको कनेक्सन तोड्न छानबिनको प्रक्रिया अघि बढाएका थिए। तर प्रक्रिया कानुन सम्बद्ध नभएपछि तत्कालका लागि देउवा दम्पतिको पक्राउ रोकिएको छ। तर विशेष अदालतले नयाँ पक्राउ पूर्जी जारी गरेको खण्डमा भने देउवा दम्पतिलाई अनुसन्धानको कटघरामा उभ्याउन कसैले रोक्न सक्ने छैन।